अनि फेरि यो
सक्नुपर्छ भन्नु है। कल्पना के त्यो त अत्याउने खालको छ कि सम्झिन्
भाइ यता यता तिमीहरू यता क्यामेरामा देखियो ल।
कसलाई के भन्नु भन्नु न मिलाइदिलाई।
ल भयो।
के भन्नु भन्नु त म गएर भनिहाल्छु।
नो प्यानोरामा सानो सानो
बाबु
हुँदैन
एउटै हो त एक्लो भयो भनेर हुन्छ।
मामुले चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ पूजा गर्नु पर्यो।
है। यस्तो
अर्को फेरि
ए यस्तो रहेछ।
मुख किन खोलेको समय तैँले?
ए आउनु रहेछ।
उनीहरूको ब्लग हेर्नु त।
छुराले चाहिँ राम्रो तरिकाले काटोस् बाबु होइन, यो चाहिँ यसलाई चाहिँ यसो बालिदिनुहोस्।
त्यो त कति कति हुन्छ तिम्रो त। तपाईँहरूले यसो उ गर्नुपर्छ, पज गर्नुपर्छ।
सर्टकट खिच्यो हुन्छ, यसो काट्न लागेन।
सबै खिच्नु थाहा हुन्छ, कति जिबी हुन्छ
2 मिनट त।
तपाईँले खिच्नु, सबैको मोबाइलमा स्टोरेज छ, एउटाको मात्रै प्रेसर पर्दैन नि त।
पुरै खिच्ने नि।
यसलाई चाहिँ उता काटेर मङ्गलम भगवान् विष्णु मङ्गलम गर्भ मङ्गलम पुण्य मङ्गलाय पनि सबै कुराहरूमा मङ्गल होस्। सबै कुराहरू पनि यो दक्षिणा चाहिँ यसलाई चाहिँ सूर्यलाई दिनुहोस्। अरू थपेर दिनु तपाईँको भयो है, पछि भयो है। त्यसो अर्को नानीलाई टिको लगाइदिनु होइन, यो दक्षिणा ठिक छ नि होइन नानु?
पजै गर्दै खिचिरहेको छु।
अब चाहिँ त्यो कपाल काट्ने हो भने फेरि चाहिँ यसलाई चाहिँ अर्को उसमा राख्ने कि त्यो चाहिँ अर्को थाल भयो, अर्को थाल राम्रो भयो भएन भने पनि त्यो तपाईँको चाहिँ के अरे लिएर आयो नि भयो, नत्र चाहिँ अर्को चाहिँ त्यो टपरी राख्ने अनि यसलाई चाहिँ पखालेर चाहिँ फेरि
थाल त यही एउटै हो, टपरी।
अर्को आफै जानु है त्यो।
तिमीले फुल हानेछौ, पज गरेको छैनौ नि? ठिक छ, यो खिच एकछिन है।
अब त्यसपछि थोरै अलिकति काट्ने, राख्ने, फेरि अर्को चाहिँ काट्ने।
पज गर्दै खिचे
यो ठिक छ, यो मुभमेन्ट चाहिँ
अर्कोमा पनि त्यही हो।
राम्रो आएको छैन क्या, टल्क्यो, यो लाइट मिलेन।
ज्यान भाइ कति राम्रो भएछ ज्यान भाइ। अब यिनको पाला आयो, अब त यिनको पाला आइहाल्यो भाइ।
टुप्पी राख्ने ठाउँमा छुट्याइदिनु है, भुमरो भित्रको त्यहाँ भुमरो छ नि, भुमरो
उता गएर खिच ल, त्यहाँ अगाडि पज गर नि, त्यहाँ जानु। काट्ने छैन, हो त्यहाँ गएर खिच ल।
आउनु थियो को आएको? ए त्यो भात खुवाइछ। रामचन्द्र पुतल दिदीका नाति।
खोइ माला लिन जानु पऱ्यो। सुमु तिमी बाइकमा आएका हौ? ए ल ल ल, सुमुसँग जाँ गयो नि हुन्छ त्यसो भने। ल पख है।
ल दिदी ल्याउनु टप्पर ल्याउनु। अर्कोको यता फेरि गर्दै अरे भने
भिजे छैन भने अलिक पानी राखिदिनु त।
दुख्छ न।
दुख्यो।
दुख्छ दुख्छ केटाहरूलाई।
दुख्छ, पानी राखिदिनु।
यहाँ आएर त्यो यही घरको
यो त्यसलाई।
अब हजुरले चाहिँ गणेशजी बिचमा हुनुहुन्छ, त्यहाँ एउटा चाहिँ यसमा चाहिँ चिसो राख्नु।
पञ्चगव्य पानी थप है, पुगेन भने थोरै बाल्नु र बाल्नु यसो हाल्नु आगो सल्काउनु पऱ्यो। अनि चरु बतासै टपरी भरेर ल्याइदिनु।
हजुर, तल उता भित्रपट्टि चाहिँ नाङ्लामा हो कि केमा देखेको थिएँ मैले? हो, त्यही दिन। नमस्कार नमस्कार, ठिकठाक छ। उयो मास्क लगाएर चाहिँ
हो, धेरै पर्दैन। त्यही त हो,
रानी र गुरुका
त्यो हाल्नु भएन, त्यही
होइन हाल्नु
त्यो हाले जस्तो मैले माने होइन, त सम्झिन्थेँ मैले।
बोरा त होइन केही।
सेतो कपडा छ।
सबैले ए दुध चढाउँछ।
त्यो भाग्दाखेरि खिचेँ मैले खिचेँ। ए हेरिस् रिजल्ट
के आयो? हेर हेर हेर, हो आइसकेछ, आउनु हेरौँ न।
रुटिन अफ नेपाल भन्दा हालेको थियो
हो र? हिजो त आएको नि त।
अहिले छोड्ने
डर लाग्यो कि
केही नि हुन्न त।
आइसकेछ।
रुटिन अफ नेपाल भन्दा हालेको थियो।
के हाल्थ्यो?
खै टपरको भनेर हालेको थियो, टपर चाहिँ भएन त, टपर चाहिँ भएन त, त्यही हो।
ए म त एकदम डर लाग्यो यार, जाऊँ न हेरौँ, मेरो नम्बर थाहा।
अहिले छोड्दै अहिले यहीँ उ गर।
क्यान्सल भयो जस्तो नि लाग्यो कि त्यो।
मेरो यस्तो फोटो खिच्दिनु, मेरो खिच्दिनु।
भित्र हो नि हामी त।
चामल लिएर
जाने मैले त अघि नै पुगाइदियो, मान्छे मात्रै छिर्ने हो। यता मम्मीले खिच्न लाग्यो, भर्न लाग्यो नि कि।
ल मेरो नि गरेर
खोइ आमा, खोइ आमाले नि भोर यहाँ। आऊ आऊ, यहीँ मिसाउने, मैले यहीँ मिसाइदिएको। यहीँ मिसाउने नि हामी।
पहिला हजुरआमाले पछि मैले दिदीले त्यही भन्नुभयो।
होइन, हाम्रो यहीँ मिसाएर गएपछि केही फरक पर्दैन, हामी सबै एउटै त हो।
मैले त अघि नै यहीँ
अब मिठो।
मैले अघि नै
होइन, तपाईँले भन्नु
हजुर त भित्रै आउनु त पाइन्न होला के, ढोकाइ त होला, ढोकाइ त होला, हजुरलाई भित्र त आउनु दिन्छ
पहिला त माग्ने हो। अङ्किता कहाँ गयो एकजना?
हो क्या, ढोका त हो क्या।
अनि यो हालिदिउँ न।
पाल्न पर्यो है,
होइन, भोलि
गुरु पाल्न पर्यो।
ल अहिले यो त्यहीँ नाङ्ला।
अचन फुल दिदी खै
हाल्ने नि खोइ।
खिच न खिच। तिमी आउन पर्दैन खिच्ने।
त्यहीँबाट खिच्ने, तिमी भित्र होइन, दिदीलाई त आउनु दिएन।
ल हजुरले दिनु त पहिला, नपहिकन दिदी त्यो बाटो दिनु न।
ल
ल
ल त
ओ झन् त।
कतिचोटि हो नि?
तिन पटक, तिन पटक।
होइन, एक पटक यो, एक पटक मानाले, एक पटक मुठीले हो कि, त्यही भन्नु ल।
त्यति भाइ।
अब कलाले दिने होला नि त्यसमा।
होइन, हजुरले नै पहिला कि
पर्यो पर्यो।
मलाई भनिसक्नु भयो। ल तपाईँले फेरि दिनु कि हाथीले मानाले अनि मुठीले।
ल नपहिकन है। ल
अब मुठीले। ल अनि मैले हो कि फेरि एक ल अब मुठीले।
ल अब मुठीले ल्याउनु।
ल यहाँ मुठीले चाहिँ जति आउँछ एक मुठी दिनु त। त्यो मुठीले के हातको यस्तो मुठीले हो, त्यसरी मुठीमा आएको हो, त्यति हो अरे के।
बिर्सिँदो रहेछ क्या अहिले।
ल अब मैले है
ल अब हामीले हाल्यो भने ए ल ल
यिनको पालो हुन्न।
हो
बुढीले हो कि म हजुर आएपछि म अनि म आमा अरे कि म सोधेर आएको थिएँ।
हो
पछि क्या
तिमी त रहन्छ।
सबैले छुवारेसी हुन्छ। आमा बुढीलाई
आमाले दिने तपाईँ
पार्टीले भन्ने
दिदी ल्याउनु त यहाँ मस्यौरा हाल्नु,
मसेर
भालाले आमाले दिएपछि हुन्छ क्या।
यहाँ मस्यौरा हाल्नु न,
पार्टीले छैन।
यहाँ छ कि यहाँ।
आलु भए नि हुन्छ क्या मसेर नभए।
आलु मिसाइदिन्छु मैले, आलु
मस्याउरा थिए थुप्रै ल्याएको हो।
नपोहिकन ल्याऊ है। ल ल ल ल ल भिक्षा पायो छोरो। ल
अब है मैले मानाले
खोइ सानो कराउन।
सानो बोलेकै होइन, तिमी पाल्ने भएन है।
सानो त सच्चुको आवाज आएन है।
अब मुठी
सानो मागा। अब आमाले के हामीले
आमालाई दिने होला नि।
आमालाई नै, आमाले मुठीले दिए हुन्छ अरे कि अरूले चाहिँ
आमालाई देऊ ल पहिला।
मेरो त ल्याइदिन्छ ठुल्दिदीलाई पठाइदिएँ कि।
हजुरआमाले र उसले मात्रै हो अरे, हजुरआमाले र उसले मात्रै हो कि।
बनाइदिउँ है।
ल आमा आऊ, तिन पटक मुठीले हाल्यो भन्नु,
तिनचोटि गरे नि हुन्छ।
तिन पटक मुठीले दिने रे क्या अरूले, हजुरआमाले र मैले
हुन्छ। मैले त यहीँ अघि नै भने कि यहाँ एकै ठाउँ हाल्नु भने ठुल्दिदीलाई पठाएको। दिदी खोइ दिने बिचरा कता जानुभयो त? आमालाई दिन
आमा लौ
तिनचोटि दिनु आमा।
मुठी मुठी।
पैसा नि अघि नै हालिदिएँ कि मैले, यहीँ छ कता छ, त्यसैमा पऱ्यो।
अझै
हुन्छ कि? ल मेरो हातले दिदीलाई पठाएँ यहाँ। ल
ऐनालाई खुवाउनु
ल ल ल ल भिक्षा दिएँ छोरा। ल ल ल ल
ल ल अब उता उता माग्ने।
ल भयो
खोइ आँखा घोत्लाई बाबु, आँखा
बिचारा है बाबु, यो लौरी त्यस्तो अलि ठड्याउ
अलिक ठडो भन्नु त उयो फेरि
बाबु, त्यो तलपट्टि बार त।
वा त्यो पेले पोप्ला यार। सम्मेम त्यसलाई तल हो।
हजुर।
यो भिख हाल्ने भनेर दिएको पैसा हो, त्यहाँ हालिदिने भाइ। त्यस्तो झोली होइन के, झोली बोक्नु नमिलेर तल छ। त्यहाँ हाले झोली त्यहीँ राखेको छ कि बोक्नु नमिलेर। दाइ गर्नुभयो भने यहाँ खाना दाइ यता हालमै गर्नु।
त्यो थोरै क्लिप मात्रै खिच्ने कि पुरै होइन कि एडिट गर्न सजिलो सब जोडिदिने कि, नत्र त एमबी मात्रै धेरै हुन्छ।
एकैचोटि खनाइदिने होला नि, एकैचोटि खनाइदिने। हुन्छ
हाम्रो क्यामेराम्यान।
त्यो त कोही आरा।
क्यामेराम्यान।
ल भिक्षा यता।
सक्षम त केही बोलेको छैन।
खै यता आउनु, एकैपल्ट हालिदिने चिल्लो।
भ्याइयो अब पज हान्थ्यो।
यता भित्रै गयो। हाम्रो सरिता जति नेसो पाउने त अरू छैन। साठी।
उहाँभित्रलाई लिनु बेलपत्र। यहाँ नाति भन्नुभयो है, भित्र बसेर बेलपत्र लिनुभयो भने
सबै भोगाउनु भयो क्या, आवाज पनि आउँदैन।
एक बिचारे क्या।
भित्र मान्छे अहिले भूकम्प वास्ते
ओम
ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुधीरैकविभूषिताय गौरीसुताय
सुरप्रियाय लम्बोदराय सकलाय जगत्पिताय सुधीरैक विभूषिताय गणनाथ नमो नमस्ते।
त्वं वैष्णवी शक्ति अनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितां देवी समस्तमेतत् त्वं मयि प्रसन्ना भुवमुक्तिहेतु गजाननं भूतगणातिसेवितं कपित्थजम्बूफलचारुभक्षणम्
गणातिसेवितं कपितजम्बूफलचारुभक्षणं विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
विघ्नेश्वराय
वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय विभूषिताय गौरीनाथाय नमो नमस्ते।
नमो नमस्कार हजार फेर फेरि नमस्कार सदैव देव जान्दैन केही पाठ ध्यान केवल पकड्छु प्रणाम। ओम
जन्मयन्त देवास्तानि धर्माणि प्रथमान्यासन् ये अनाकं महिमानः सचन्त तत्र पूर्वे साध्या सन्ति देवाः।
शान्ताकारं
भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
चन्द्रवासितशेखरे
स्मरहरे गङ्गाधरे शङ्करे सर्पै
घोषितकण्ठकरणविवरे
नेत्रोत्सवैश्वानरे दन्ती सुन्दराम्बरधरे त्रैलोक्यसारे हरे मोक्षार्थं कुरुचित्तवृत्तिमतलां मन्यस्तु किं कर्मणि।
नारायण नमस्कृत्य नरं चैव
नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ॐ त्रिदलं
त्रिगुणाकारं त्रिनेत्रं त्रिजायुधं त्रिजन्मं पापसंहारं एकबिल्वं शिवार्पणम्।
त्रिशाखरे
बिल्वपत्रस्य कोमलैः सदा पूजा करिष्यामि एकबिल्वं शिवार्पणम्।
अखण्ड बिल्वपत्रेण
शुद्ध्यते नन्दिकेश्वर शुद्ध्यते सर्वपापेभ्यो एकबिल्वं शिवार्पणम्।
बिल्वाष्टकमिदं
पुण्यं यः पठेत् शिवसन्निधौ लोकमवाप्नोति शिवेन सह मोदते।
नमो बिल्विने
च कवचिने नमो वर्मिणे च मरुते च नमः श्रोताय च संसेनाय च नमः दुन्दुभ्याय च हनन्याय च। पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि सर्वद्रुमदानि पुष्पाञ्जलिं सुखाय नित्यम्।
नानासुगन्धे पुष्पाणि यथा
कालोद्भवानि च पुष्पाञ्जलिं मया दत्तं गृहाण परमेश्वर।
चरणकमलेषु मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बिल्वपत्रं समर्पयामि। ॐ नमः सबैले भन्नु
शिवाय।
ओम नमः शिवाय। जय जय जय
जय।
जय। जय। जय।
भगवानको पालामाको पालामाको सनातन वैदिक धर्मको भक्तजनहरूको
जय। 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 जय।
आनन्दको जय जय श्री
जय।
जय।
नमः पार्वती पतये।
हर महादेव।
अब धकल धकल गरेर शिवजीमा चढाउनु है।
नुहाउनु बेला।
हो ए सानी त चढाइदिनु।
अर्पीले त कति छिटो छ।
नहल्लाउनु है, नहल्लाउनु, चाउले नहल्लाउनु।
उस मात्रै भएछ।
काम पर्दैन।
दुईटा राख्दैछु है।
ल छिटो गर्नु, ल छिटो गर्नु, म त भिडियो खिच्छु, ल चढाउनु।
हजुरलाई पोल्छ यिनले बाल्दिनु यी पोलेको
बाबा गुरु गुरु कता हुनुहुन्छ? गुरु म नुहाउनु पर्यो नि त।
वहीँ हो के गङ्गा जाने के उहाँ?
अब जाने।
यहाँ होइन।
त्यही भने।
अब डिपार्टमेन्ट
अब हिँडिहाल्नु।
भइसक्यो रहेछ। कता छ दगुर्ने प्लान?
मामालाई दुःख नदेऊ। अब कान्छा आज के गरियो अरे हामी दुईजनाले? आज के गरियो?
जनै त समाउँछ
जनैको अर्थ हुन्छ यज्ञ प्लस उपवीत। यानि कि यज्ञ गर्ने बेलामा अलगै जो लगाइन्छ, यज्ञ गर्नेवाला व्यक्तिलाई जो चिनारी हुन्छ त्यो भनेको यज्ञ हुन्छ जनै। पहिला पहिला सबैलाई जनै लाउने अधिकार थिएन,
आमा उभिन सक्नुभयो?
अहिले पनि छैन। जनै लाउने अधिकार कसलाई हुन्छ भने जसले जनै लगाइसकेपछि
त्यहाँ बस्नु।
जनै लगाउने अधिकार हुन्छ नम्बर 1। जनै लगाइसकेपछि जनैको शिक्षा भन्छ। जनैको लगाइसकेपछि
तयार अवस्था। त्यो हाम्रो अफिसियल क्यामेराम्यान कता गयो? ओ, के खस्यो?
जनै लगाइसकेपछि अब कहिल्यै पनि त्यो
मलाई मोबाइल खस्यो कि भनेर।
ल आमालाई सूची गइदियो कता जानुभयो?
शीतल शीतल। अब चाहिँ
त्यागिकन नयाँ जनैलाई लगाउने अनि बल्ल पुरानो जनैलाई त्याग गर्ने। बाटा हिँड्दा कहिलेकाहीँ जनै हराइहाल्यो भने, जनै चुङ्गियो भने, बाटोमा हिँड्दै गर्दा कहिलेकाहीँ
हस्। एकदम ध्यान दिएछ सब छैन।
नबोल्ने, मौन बस्ने,
तिमीले जप्छौ कि जप्दैनौ नि बिहान उठेर? जप्छौ?
मौन भएर बस्ने, मौन बस्ने। जति बेला नयाँ जनै लगाइन्छ
मैले त पूजाहरू हुन्छ नि, पूजा भएको दिन चाहिँ फेर्छु, अनि जप्छु, न त कहिले
म सम्झा हुन्छ जप्छु, यस्तो यस्तो भन्छ, तर त्यो मन्त्र पनि थाहा छैन मलाई।
आज यति धेरै खर्च गर्ने, 2-4 लाख रुपियाँ खर्च गर्ने, 5-7 लाख रुपियाँ खर्च गर्ने, जनै लगाउने, भोलिबाट फालेर हिँड्नुभयो भने त्यो सबै खर्च गरेको अर्थ रहँदैन, व्यर्थ
ओम भूर्भुवस्सुवः तस्सो विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्, धियो यो नः प्रचोदयात्।
जनै लगाइसकेपछि जनैको अर्थ त्यही हुन्छ, यज्ञ प्लस उपवीत। यज्ञ गर्ने बेलामा यज्ञको चिनारी भनेको के हो भने जनै हो।
तर अझै नि मलाई पुरै त
यज्ञ गर्ने बेलामा कस्तो स्वभावले बस्नुपर्छ? आजभन्दा 3 दिन अगाडिदेखि घरमा मासु पाकेको छैन, नत्र दिनदिनै पाक्थ्यो होला। लसुन प्याज पनि खान पाइँदैन भनेर एक साके बसेर श्राद्ध आदि कर्म गरेर घरलाई लिपपोत गरेर सबै शुद्ध हुनुपर्छ भनेर नयाँ वस्त्र लगाएर चोखा कपडा लगाएर बस्ने। किन? त्यो भनेको के हो भने यज्ञ गर्ने भन्दा बित्तिकै जुठो रहनु हुँदैन। त्यो यज्ञ गर्न अधिकारी जति बेला भन्छ त्यति बेला जनै लगाइएको हुन्छ। त्यति बेला
हिजो मैले भनेको थिएँ है सत्य।
जनै लगाइसकेपछि कुनै पनि खराब आचरण भनेको रहनै हुँदैन। अब खानपान त शुद्ध हुनुपर्छ भने आत्मशुद्ध त हुनैपर्यो होइन। आत्मशुद्ध नभइकन खानपान शुद्ध भएर मात्र के हुँदैन। पहिलो कुरा भनेको आत्मालाई पनि शुद्ध राख्नुपर्छ होइन। आत्माबाटै ती चिजहरू आउनु भएन क्या।
भयो।
अब त्यही भएर के गर्नु, सकेसम्म चाहिँ जनैलाई त्याग गर्दै नगर्ने। अर्को जनै लगाइसकेपछि जनै त लगाइयो, यज्ञको लागि अधिकारी भइयो। यज्ञको लागि जब अधिकारी गुरुले मन्त्र सुनाउनु भयो, शिष्टाचारका नियमहरू छन्। अब गुरुबाट मन्त्र लिइसकेपछि, गुरु मानिसकेपछि जहाँ भेटे पनि भेट्दा बित्तिकै पहिला भनेको शिष्टाचार भनेको एकदम ढोग्ने।
मैले त कहिल्यै ढोगेको छैन यार गुरुलाई।
आफ्नो गुरुप्रति चाहिँ सधैँ के हुनुपर्छ, झुकाव हुनुपर्छ। टिचरलाई जहाँ देख्यो भने पनि गुड मर्निङ गुड नाइट भनिन्छ नि टिचरलाई।
नमस्ते गर्छु, त्यति हो।
त्यस्तै गुरुलाई चाहिँ जहाँ भेटे पनि गुड आफ्टरनुन भनेर हात हल्लाएर हुँदैन, ढोग्नै पर्छ, खुट्टामा ढोग गर्नुपर्छ। गुरुलाई गुरुको अर्थ के हुन्छ, गुरुको चरणको के गर्नुपर्छ, स्पर्श चाहिँ हुनैपर्छ। सर्लक्क सुतेर गर्न सकिएन भने कमसेकम हातले मात्र भए पनि पाउको स्पर्श गर्नैपर्छ। आफूभन्दा ठुला व्यक्तिको हात ढोगेर शिरमा हात लगेर हुँदैन, पाउमा खुट्टा बरु सकिँदैन भने, शिर नै लान सकिँदैन भने हातले मात्र भए पनि पाउको स्पर्श गर्ने, त्यति मात्र कमसेकम गुरुको पाउको त्यति बेला पनि त्यो अर्थ त्यति बेला रहन्छ।
अब ढोग्न पऱ्यो यार मैले। साँच्ची ढोग्न पर्ने रहेछ।
गुरुलाई चाहिँ ढोग गर्न कहिल्यै पनि नछोड्ने, तर गुरुले दिएको मन्त्र जाप गर्न छोडियो भने फेरि त्यो ढोग गर्नुको अर्थ पनि रहँदैन। त्यो भएर दिएको मन्त्रलाई बिहा नगरेर सधैँ नुहाउने, नुहाइधुवाइ गर्ने, शुद्ध हुने, शुद्ध वस्त्र सधैँ धारण गर्ने, पूजा गर्ने बेलामा चोखो कपडा खोज्न जान नपरोस्। जति बेला पूजा गर्नुपर्छ त्यति बेला तत्काल चाहिँ मेरो कपडा चोखो छ भन्ने हर हमेसा हुनु पर्यो। बाथरुम जानु पर्यो भनेदेखि अर्का कपडा चेन्ज गर्ने अनि बल्ल बाथरुम जाने। आफ्ना सधैँका कपडा जो छन् निरन्तर लगाउने कपडा जो छ आफ्नो बाथरुम जाने। यो पनि एउटा सुविधा आएको छ, यति सम्झिनै सम्झिनु है। फेरि अलिक ठुलो भएपछि पनि सम्झिन सकिँदैन, अहिलेदेखि सम्झिँदै गयो भने पछिसम्म गाह्रो हुँदैन। जस्तै बाबुहरूलाई पनि
फेरि बर्बाद होला, मामा एक्लै हुनुहुन्न।
ल पहिला बुवालाई ढोक गर्ने, बुवासँग बिदा माग्ने, पहिला बिदा माग्ने, आज्ञा दिएपछि ढोक गर्ने।
अङ्क यता बस्नु अलि।
पहिला आज्ञा माग, हामी पढ्न राम्रोसँग बस्नु, घर चलाउनु।
ढोका नि राम्रोसँग ढोका। ल
अहिले ढोक गर त्यहाँ, पहिला भर्खरै सिकायो, मेरो हातै छु नि। यस्तो ठाउँमा त खुट्टैमा ढोक गर्नुपर्छ नि। हो त्यसरी पुरै।
सक्षमको पालो ल।
मम्मीलाई ढोक गर्यौ?
3 पटक गरिसक्यो बाबुले।
मम्मीलाई पनि ल। ल अब हजुरआमाहरू कता हुन्छ? हजुरबा हजुरआमालाई
के अरे
सबैसँग बिदा माग्ने, सबैसँग बिदा माग्ने। ल यहीँबाट ल सबैजना राम्रो
भाग्ने प्लानमा छु भनेछ नि जेबाट।
आउँछन् भनेको सबैलाई ल शुभयात्रा।
घुम एकपटक घुम फर्क। यता एकपटक घुम।
अब यहाँबाट फेरि पढ्न जानुपर्छ, छोपेर ल्याउनु होला, छोप्नै नसक्ने गरी भाग्ने हो।
धेरै पढेर आऊ है।
लौमा कहाँ गुरु त्यसो भन्ने?
उता उता जाऊ उता।
यिनीहरू यता
एउटा उता। अर्को।